ए सानो फुलको रसैमा, आहे फुलको रसैमा, मन उडेर ए सानो छैन बसैमा, आहे छैन बसैमा, ए सानो हुकुमको बासा, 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 हुकुमको बासा, ए मेरी माया छौ तिमी खासा, सुन मेरी माया छौ तिमी खासा, मौरी घुम्यो ए सानो फुलको रसैमा, आहे फुलको रसैमा, मन उडेर ए सानो छैन बसैमा, आहे छैन बसैमा, ए सानो हुकुमको बासा, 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 हुकुमको बासा, ए मेरी माया छौ तिमी खासा, सुन मेरी माया छौ तिमी खासा।
अरू छ सर केही टुक्का?
टुक्का छ, हिन्दी पनि चल्छ भने अगर।
अब हिन्दी नचलाउँ, खास गरेर नेपालीलाई प्राथमिकता दियौँ। हामी नेपाली भाषा भएर नेपाली भाषालाई धेरै प्राथमिकता दियौँ, होइन? अर्को पनि त्यस्तै खतरनाक टुक्का छ भने खतरनाक बताइदिनुहोस् न।
खतरनाक त अब हाम्रो स्टेज सोमा कहीँ कहीँ खतरनाक, कहीँ कहीँ खतरनाक छ।
एक झलक दिनुहोस् न अहिले, अहिले नै एक झलक।
रामकृष्ण ढकालज्यूको हल्का।
ल, दिनुहोस्, दिनुहोस्।
हिरा काट्ने हिरैमा राखेर, दुःख काट्ने दुःखैमा हाँसेर, भन्न सजिलो, धेरै सजिलो, कसले पो बुझ्छ र मनको पहिरो, दैव छोडेर, दैव छोडेर, दैव छोडेर, दैव छोडेर।
धन्यवाद सर। ल, विशेष गरिकन ताइक्वान्डोको लागि पनि मैले अनुरोध गरेँ, हजुरको यो ताइक्वान्डोको ठाउँ एड्रेस दिन सक्नुहुन्छ?
सर, म नोएडाबाट हुँ। नोएडामा चाहिँ हाम्रो नेपालीहरूको पनि समाजमा हाम्रो नेपालीको बच्चाहरू छन्, केटाकेटी हाम्रो बालबच्चाहरू छन्। उहाँहरूलाई पनि मैले आफूले सक्दो चाहिँ ताइक्वान्डोमा चाहिँ हेल्प गरिन्छ। जसले कसैले फिस दिनु सक्छ भने ठिक छ, नदिए पनि मेरोमा चाहिँ मेरो क्लबमा, मेरो ताइक्वान्डो दोजाङमा मोस्ट welcome. गरी खानको लागि चाहिँ नि, किनभने हाम्रो नेपालीहरूको बालबच्चाको लागि एजुकेसनको साथसाथमा स्पोर्ट्स एउटा जरुरी छ।
धेरै जरुरी छ।
किनभने म भन्दा के अरे, सबैले चाहिँ नि राम्रो स्कुलमा पढाउन सक्दैनन्। हाम्रो परदेशमा बसेर हाम्रो सानोतिनो काम गरेर बस्नुभएको छ, तर खेलकुदमा त खेल्न सक्छ नि। हाम्रो मार्सल आर्टमा चाहिँ नि ताइक्वान्डोको या कराटेको जति पनि के अरे हाम्रो डिस्ट्रिक्टमै त्यो नेपाली नै छौँ कि सिग्नेटरीमा हामी नै छौँ। तर हामीले जो गर्न सकिन्छ, जो हेल्प गर्न सकिन्छ हामीले, त्यो पनि हाम्रो एउटा निशान छ, हामी दिन सक्छौँ। र नेपालीहरूलाई भन्छौँ, कुनै पनि कार्यक्रममा हुँदाखेरि यही भनाइ हुन्छ कि एउटा न एउटा कोही न कोही आर्टमा चाहिँ हुनुपर्छ बच्चाहरूलाई, चाहे डान्समा हो, ताइक्वान्डो, मार्सल आर्ट हो, एनी म्युजिक हो, केहीमा न केहीमा। आजको टाइममा यो जरुरी छैन कि पढाइ मात्रै, पढेर मात्रै केही हुन्छ भनेर। पढाइ त चाहिन्छै चाहिन्छ, सबभन्दा पहिला फर्स्ट पढाइ हो। र साथमा अगर के अरे साइडमा चाहिँ हाम्रो कुनै पनि आर्ट छ भने त्यो आर्टले हामीलाई चाहिँ धेरै बच्चाहरूलाई चाहिँ अगाडि फ्युचरमा एउटा आफ्नो फ्युचर बनाउने चाहिँ आफ्नो बाटो दिन्छ। मेरो भनाइ।
तपाईँको भनाइ कुनै न कुनै
कोही न कोही आर्ट, मार्सल आर्ट, कोही पनि आर्ट।
अनि विशेष गरिकन यो भिडियोलाई हेरेर यहाँको नम्बर पनि म दिन्छु, दिल्लीवासी, होइन, नोएडावासी, नोएडावासीलाई के अनुरोध गर्छु भने तपाईँमा यहाँले भनिसक्नुभयो पैसाको कमी छ, आर्थिकको अभाव छ, तर बच्चालाई केही सिकाउँछु भन्ने तपाईँमा जज्बा छ, बच्चामा पनि जज्बा हुन पर्यो, होइन? त्यो खालको केही जज्बा छ भने भिडियो हेरिसकेपछि यहाँको नम्बर म दिन्छु। नम्बर यहाँलाई सिधै कन्ट्याक्ट गर्नुभयो भने त्यसमा पनि केही डिस्काउन्ट छ सर?
हाम्रो नेपालीहरूको मैले जस्तो सक्दो छ, बिल्कुल एकदम फ्री गर्न पनि मिल्दैन, तर जति सक्दो छ।
न्यूनतम, न्यूनतम।
न्यूनतम, जति हुन्छ, उसको केही न केही राख्नु एउटा हुन्छ नि, गुरु दक्षिणा पनि चाहिन्छ कि, केही न केही त चाहिन्छ। किन फ्रीको दियो भने, बिल्कुलै फ्री गर्यो भने पनि त्यसको पनि केही भ्यालु गर्दैन। हाम्रो मान्छेहरूले त्यो पनि भ्यालु मान्दैन फेरि। त्यो फ्रीको हुन्छ। फ्रीको हुन्छ। तर पेन्सिल त एकदम फ्री गर्न पनि हुँदैन। तर जस्तो सक्दो, हाम्रो जस्तो आर्थिक छ, त्यो अनुसारको हामीले चाहिँ दिन्छ। आर्थिक स्थिति त्यस्तै छ भने हामी बिल्कुल फ्री पनि गरिदिन्छ। तर राम्रो गर्नु पर्यो। उसको एउटा सिक्ने चाहिँ उसको
जज्बा
होस हुनु चाहियो, सब कुछ हुनु पर्यो। उसले चाहिँ गर्न छ त गर्नेछ, छुट्टी गर्न पर्यो।
वर्ष गऱ्यो भने उसलाई हामीले फ्युचरमा केही गरी खाने भन्ने पनि सकिन्छ।
धन्यवाद सर। अब लास्टमा केही छ भित्र गरिदिन्छु लास्टमा। जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै गरिदिन्छ।
जाँदै जाँदै।
जाँदा जाँदै पुरा धमाका, धमाकेदार, मसलेदार होइन, बिन्दास बाँस। क्यामेरा पनि अलि अगाडि गर्नु।
ए तुलसी
आँगनमा
आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला। ताली।
ताली। त्यसपछि अगाडि।
तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन भुल्ने हो, मलाई सम्झेर संसारमा तिमी कुन दिन भुल्ने हो। ए तुलसी आँगनमा रोपौला छन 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 छन। ए तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। धन्यवाद
धन्यवाद सर। ल,